हामीलाई सहयोग गरिराख्नु भएको छ। यो सहयोग तपाईँले धरानको खानेपानीको लागि, धरानको विकासको लागि, धरानमा तपाईँको घर होला, कतिको कतिको धरान बाहिर बस्नुहुन्छ होला, घर छैन पनि होला। ती व्यक्तिहरू जो चाहिँ धरानका हुनुहुन्न अहिले है, कोही पोखराको हुनुहुन्छ, कोही स्याङ्जाको हुनुहुन्छ, र नेपालभरि अथवा चाहिँ नेपालभन्दा बाहिर सिक्किमतिरबाट पनि आउँछ सहयोग, म छक्क पर्छु, दार्जिलिङबाट पनि आउँछ है। त्यसो हुँदाखेरि हामीले जे गर्दैछौँ त्यो अत्यन्तै महत्त्वपूर्ण काम गर्दैछौँ भन्ने कुराको प्रमाण हामीले दिइरहनुपर्छ जस्तो मलाई लागेको छैन। जो जति धरानमा घर हुने धरानवासी दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, यहाँहरूलाई धन्यवाद छँदैछ। त्योभन्दा पनि धेरै धन्यवाद चाहिँ धरानमा घरै नभएको मान्छे, पोखरामा बस्ने मान्छे, काठमाडौँमा बस्ने मान्छे, उसले सम्म धरानको खानेपानीको लागि भनेर सहयोग गर्नुभएको छ, उहाँहरूलाई अझ धेरै धन्यवाद दिन चाहन्छु। र आज जति यहाँ उपस्थित हुनुभएका दाजुभाइ दिदीबहिनीहरू, जो जसले हामीलाई चाहिँ नि कोका खोलाको जुन पानी ल्याउनका लागि, पाइप खरिद गर्नका लागि भनेर आर्थिक सहयोग लिएर आउनुभएको छ, म आज केही सघाउँछु भनेर चाहिँ श्रमदान गर्नका लागि आउनुभएको छ। जोसँग जे छ त्यसले त्यही दिएर देशलाई बनाउने हो। धन हुनेले धन दिन्छ, बल हुनेले बल दिन्छ, बुद्धि हुनेले बुद्धि दिन्छ है। केही नहुने मान्छेले पनि नैतिक समर्थन गर्छ, तर गई गुज्रेको मान्छेले चाहिँ विरोध गर्छ होइन। आफैले खाने पानी है कोही कसैले ल्याइदिँदैछ, त्यसको विरोध किन गर्ने हो नि? त्यसले गर्दा हामी गई गुज्रेको हुनु हुँदैन। म मिडिया मार्फत भन्न चाहन्छु, हामी गई गुज्रेको होइन है। कोही धरानमा त्यस्ता मान्छेहरू पनि छन् जो चाहिँ हामीले यत्रो दुःख गरिरहेका छौँ है, धुस्रै फुस्रै ए असिन पसिन 11 महिना भयो श्रम गरेको, 11, एकचोटि भनौँ न, 11 भनौँ न, 11 महिनादेखि हामी चाहिँ श्रम गर्ने है। पानीको ट्याङ्की नै कति बनाइसक्यौँ हामीले होइन, फ्याक्ट्रीहरू पनि खोल्दैछौँ, गिट्टी कुटेको कुटेकै। ती मेहनती मनहरूलाई, ती सहयोगी मनहरूलाई मैले 1 करोडचोटि ढोक्दाखेरि पनि खेर जाँदैन है। त्यसरी कोही चाहिँ काम गरिराखेको छ, कोही चाहिँ यही धरानमै भएर पनि हेर त्यस्तो गरेर बसेको यस्तो भन्दै चाहिँ नि तपाईँको विरोध गर्दै बसिरहेको। त्यस्तो खालको गई गुज्रेको क्याटेगोरीमा नपर्नका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु है। जबकि अमेरिकामा बस्ने दाङको मान्छेले, बैतडीको मान्छेले यहाँ सहयोग गरिरहेको छ, त्यो बैतडीको मान्छे कहिले आएर यहाँ धरानको पानी खाने हो र? खान्छ उसले? कहिले खाँदैन नि। तर हामीले जे गरिरहेका छौँ त्यो देखेर है, देश बनाउनु पर्छ भन्ने हुटहुटी, देश बनाउनु पर्छ भन्ने अभियान चलिरहँदा होइन, म पनि एउटा छैन होइन, सानो ढुङ्गा, सानो पाइप, सानो इट्टा थपिदिन्छु भन्ने चेतनाले बैतडीको मान्छेले अमेरिकामा बसेर हामीलाई सहयोग गरिरहेको छ, कोका खानेपानीको लागि पाइप किनिदिनु भयो। त्यो चेतनालाई सलाम गर्न चाहन्छु। त्यस्तै त्यस्तै चेतना र त्यस्तै त्यस्तै मनहरू भेला भएर आज धरानमा हामीले उदाहरणीय काम गरिरहेका छौँ। हिजो मात्रै हाम्रो भव्य भव्य आजसम्मकै सबैभन्दा ठुलो, इतिहासकै सबैभन्दा ठुलो साङ्गीतिक कार्यक्रम गर्न सफल भयो। त्यस कार्यक्रममा निशुल्क आफ्नो कला प्रस्तुत गरेर हामीलाई सहयोग गरिदिनु हुने, समय दिएर हामीलाई सहयोग गरिदिनु हुने, मध्यरात आधा रात, आधा रात भनेको के हो, अघिसम्म गाइयो नि होइन, 12 बजेपछि त घडी पल्ला चेन्ज हुन्छ, अघिसम्म, हिजोदेखि अघिसम्म गाइदिनु हुने, आफ्नो कला प्रस्तुत गरिदिनु हुने हाम्रा आदरणीय कलाकार दिलीप श्रेष्ठज्यू, राजेश पायल राईज्यू, दीपक लिम्बूज्यू, प्रविशा अधिकारीज्यू, एकदेव लिम्बूज्यू, दिलीप होम्बोज्यू चाहिँ नि र अन्य कलाकारहरू सबैलाई धन्यवाद दिन चाहन्छु, हृदयदेखि धन्यवाद दिन चाहन्छु। यो कन्सर्ट, यो हिजोको साङ्गीतिक कार्यक्रम भनेको हाम्रो मनोरञ्जनको लागि मात्रै कार्यक्रम थिएन है, मेलामा लगाउने तपाईँको कार्यक्रम थिएन, त्यो कार्यक्रम थियो हाम्रो कोका खोला खानेपानीको सहयोगार्थ भएको कार्यक्रम थियो, हाम्रो पानीको लागि कार्यक्रम थियो। उहाँहरूको नारा पनि मलाई अत्यन्त मन पर्यो, म्युजिक फर वाटर है, पानीको लागि सङ्गीत भनेर चाहिँ उहाँहरूले जुन एउटा नारा पनि भन्काउनु भएको थियो, त्यो नारा पनि अत्यन्तै सुन्दर थियो।
उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हिजो हामीसँग जति पनि तपाईँको चाहिँ त्यो कन्सर्टमा आयोजना गर्ने आयोजक सिल्भर एन्टरटेनमेन्ट प्राइभेट लिमिटेडका हाम्रो सौरभजी, उहाँको टिम, मिना सिंह दिदी, हाम्रो चाहिँ सञ्जिता धमला बहिनी, सेवक अभियानका हाम्रो राजीव हलुवाई दाजु, उहाँहरू सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। र त्योसँग जोडिने सबैजना है, सचेत धराने समूहका हाम्रा चाहिँ साथीभाइहरू, त्यहाँनिर स्वयंसेवक भएर खटिराख्नु भएको स्वतन्त्र नागरिक समाजका हाम्रा साथीभाइहरू, त्यहाँ हामीले चाहिँ दिनभरि श्रम गरेर आएर पनि त्यहाँ फेरि स्वयंसेवक भएर खटिराख्नु भएको थियो। यी सबैजनाहरूलाई म धन्यवाद दिन चाहन्छु। मिडियाकर्मी साथीहरू है, जसले चाहिँ हरेक स्टेपलाई, हाम्रो यो स्टेपलाई एउटा अभियानको रूपमा महत्त्वका साथ अगाडि बढाइदिनु भएको छ, तपाईँहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र त्यहाँ टिकट खरिद गरेर हेर्न आउनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। हिजोको हाम्रो ऐतिहासिक साङ्गीतिक साँझ च्यारिटी फर बुका खानेपानी आयोजना अत्यन्तै सफल भएको छ, भव्यताका साथ सफल भएको छ। यहाँहरू सम्पूर्णको साथ सहयोगले सफल भएको हो। सबै सहयोगी मनहरू, हामी जहिले पनि सकारात्मक सोचौँ। अब यो देशमा मैले भन्दै गरेको छु होइन, अब रगत बगाउनु हुँदैन, पसिना बगाउनुपर्छ है। हामी एकअर्कामा चाहिँ तपाईँको पार्टीले गर्दा झगडा गरेर, जातले गर्दा झगडा गरेर, धर्मले गर्दा झगडा गरेर, सम्प्रदायले गर्दा झगडा गरेर पाउनु केही छैन है। तपाईँ हामी सबै नेपाली हौँ, यो देश हामी सबैको हो। यो देश यदि हामी सबैको हो भने हामी सबैको कर्तव्य हो यो देश बनाउने। मैले मात्रै बनाएर हुन्छ? हुँदैन। यहाँ दुई चारजनाले मात्रै म गर्छु भनेर हुन्छ? हुँदैन। यो देश बनाउने सबै नेपालीहरूको चाहिँ उत्तिकै दायित्व हुन्छ। जो चाहिँ खाडीमा यतिखेर दुःख गर्दै गरेको छ है, जो चाहिँ तपाईँको चाहिँ विदेशमा गएर दुःख गर्दै गरेको छ, ती सम्पूर्ण नेपालीहरूको तपाईँको चाहिँ योगदान हुनु जरुरी छ र त्यो भइ पनि राखेको छ। हाम्रो देशै रेमिटेन्सले चलेको छ। त्यसो भएको कारणले गर्दाखेरि हामी सबै अब गोलबन्द भएर अगाडि बढ्छौँ भन्ने अभियान नै हाम्रो श्रम अभियान भएको यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। हामी किन ढुङ्गा बोकिरहेछौँ? हिजो तपाईँको छैन त्यहाँ 3000 3500 जना मान्छे हामी किन गयौँ है भन्दाखेरि म पनि केही गर्छु देशको लागि भनेर आउनुभयो भएको हो नि त। त्यो त त्यो तपाईँको छैन चासो, त्यो चेतना, त्यो उत्साहलाई म सलाम गर्न चाहन्छु है। त्यहाँ हामीले मरिमरि नै काम गऱ्यौँ भन्ने पनि होइन, तर म गर्छु देशको लागि भनेर चाहिँ आउनु मात्रै भनेको पनि, एकछिन उभिनु मात्रै भनेको पनि अब देश बन्छ भन्ने सङ्केत हामीले चाहिँ देख्यौँ। यसो भएको कारणले गर्दाखेरि त्यो अभियानमा अब हामी जोड्छौँ। यहाँहरू सबैजना सकारात्मक बनाऊ है। हाम्रो देश तपाईँको छैन टाट पल्टिनु आँट्यो भन्ने कुराहरू छ है। अब हाम्रो त्यो होइन, अब हामी चाहिँ तपाईँको श्रम गरेर अगाडि बढ्नुपर्छ। विदेशी ऋण लिएर विदेशी विकास गर्ने होइन, अब तपाईँ हाम्रो हातैले गर्नुपर्छ है। तपाईँ हामी सबै जुट्यौँ भने म भन्न चाहन्छु, हामी 1 करोड नेपालीले एक दिन श्रम गऱ्यौँ भने कति श्रम गर्छौँ होला? 1 करोड, 1 करोडजना मान्छेले 10 घन्टा खनौँ त ल, कति खनिँदो रहेछ है। देशको लागि केही नगर्ने है, स्वार्थी बन्ने भन्ने खालको मनोविज्ञान हाबी भएको कारणले गर्दा हामी पछि। अब हामी सबैजना जुर्मुराउने हो है, अब सबैजना हामी जुट्ने हो अनि यो देश माथि उठाउने हो। यहाँहरू सबैजनालाई म हार्दिक हार्दिक धन्यवाद दिँदै नमस्कार गर्न चाहन्छु। धन्यवाद, नमस्ते। यति भने है।